समयको एक ओढारमा मेरो आँखाको चिमबाट उज्यालो खोसियो।
वाह वाह
मेरो खुनको आहालमा मालिकहरूले आफ्नो जुत्ता धोए।
वाह वाह।
मेरो हाड छाला र पसिनाले दरबारको झ्याल र ढोकामा बुट्टा भरियो। विचार चाहिँ जरा हो र विचार चाहिँ जरा नै हो र कला भनेको चाहिँ त्यसलाई ब्युटिफाई गर्ने कुराहरू भयो।
अच्छा, विचार जरा हो।
जस्तो यो बिरुवा भयो, जरा यो जुन मेन स्ट्रिम छ यसको, यो चाहिँ विचार नै हो र यसको पातको आकार प्रकार, हाँगा बिगा र यसको रङहरू चाहिँ कला हो। त्यसपछि पनि जब बिँडी फुकेर मुस्कुराइरहन्छ निरङ्कुशता, तब बन्दुकले कविता लेख्न थाल्छ।
वाह। लासो नमस्कार, अभिवादन। यात्रा संवादको कविसँग तीन प्रश्न र तीन कविता श्रृङ्खला, यो सातौँ श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा मैले एकजना यस्तो कविलाई निम्तो गरेको छु जसले निरन्तर रूपमा विभेदमा पारिएका, सीमान्तमा पारिएका र किनारामा पारिएकाहरूको आवाज बोलिरहने कवि, आवाज लेख्ने कविलाई मैले आज अतिथिको रूपमा निम्तो गरेको छु। उहाँको कविता सङ्ग्रह केही समय अगाडि बजारमा आइपुगेको छ, जब कविता निस्किन्छ जुलुसमा, र यो कविता सङ्ग्रह तपाईँहरूले बजारमा सजिलैसँग किनेर पढ्न सक्नुहुन्छ र निकै राम्रो कविता सङ्ग्रह हो। र यो सङ्ग्रहको जब कविता निस्किन्छ जुलुसमा सङ्ग्रहको कवि र यो समयको एकजना शक्तिशाली कवि सुरज राणालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। साथै कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई पनि नमस्कार।
नमस्कार। यो संवादमा हामी तपाईँका तीनवटा कविता सुन्छौँ र तीनवटा प्रश्न सोध्छौँ तपाईँलाई, र त्यो तीनवटा प्रश्नको तपाईँले छोटोमा उत्तर दिनुहुनेछ भन्ने मेरो अपेक्षा हो, होइन?
हजुर
प्रश्नहरू उस्तै लागे पनि उत्तर उस्तै आउँदैन भन्ने पनि अपेक्षा हो। अब यो सातौँ श्रृङ्खलासम्म आइपुग्दा तपाईँलाई यो श्रृङ्खलाको बारेमा मोटामोटी जानकारी भइसकेको छ।
हजुर हजुर,
हाम्रो श्रोताहरूलाई पनि त्यो कुरा अब थाहा भइसकेको विषय हो। र यो संवादको सुरुवात कविता गर्ने भएको हुनाले पहिलो कविता सुन्छौँ तपाईँको यो श्रृङ्खलामा।
हुन्छ हुन्छ। म सङ्ग्रहभित्रबाटै कविताहरू ल्याएको छु है। मेरो कविताको शीर्षक चाहिँ राज्य र सडक बालक।
राज्य र सडक बालक।
सडक बालक सुरु गर्न चाहे।
वाह, ल गजब।
एउटा राज्य जहाँ रक्षण रक्षणमा बन्दुक भेटिन्छ र त्यहीँ सडक बालक पनि बस्छ।
वाह वाह
एउटा राज्य जहाँ रक्षण रक्षणमा बन्दुक भेटिन्छ र त्यहीँ सडक बालक पनि बस्छ।
वाह
सडक बालक जोसँग निशाना ताक्न सक्ने आँखा छन्, तुफान बोकेका खुट्टा छन्, हातमा ट्रिगर दाग्न सक्ने सामर्थ्य छ र बहुत खतरनाक वास्तविकता के हो भने उसको पेटलाई भोक लाग्छ,
वाह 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 वाह। बहुत खतरनाक कुरा, उसको पेटलाई भोक लाग्छ।
भोक लाग्छ।
भोक पनि आफैमा बन्दुक हो।
हजुर
तर तपाईँको त्यो सुरुमै कस्तो छ भन्दा रक्षान रक्षानमा बन्दुक भेटिन्छ र त्यहीँ भेटिन्छ एउटा सडक बालक।
हजुर
यो दुईटाको जुन एउटा भिजुअलाइज गरेर हेरौँ त कति भयानक दृश्य त्यो आउँछ मस्तिष्कमा, होइन? गजब, निकै शक्तिशाली कविता, छोटोमा एउटा धमाका लाग्यो मलाई। अब तपाईँलाई म पहिलो प्रश्न सोध्छु।
हजुर
सुरज राना, जसको कविता सङ्ग्रह अहिले बजारमा आएको छ, सुरज राना किन कविता लेख्छ, किन लेखिरहेछ?
हजुर। कविले कविता किन लेख्छ त भन्दाखेरि कविलाई उसको मनलाई, उसको मस्तिष्कमा कुनै कुराले अत्यन्तै बढी प्रभाव जमाएको छ, कुनै कुराले चाहिँ एकदमै धेरै प्रेसर गरिरहेको छ र यो कुरा चाहिँ मैले बोल्नै पर्छ अथवा चाहिँ लेख्नै पर्छ भन्ने जुन एक प्रकारको हुन्छ नि खुलदुल उथलपुथल कुसमुकुस भएपछि चाहिँ कविता लेख्ने हो कविले।
आहा
भनेपछि मैले पनि लेख्ने त्यही उकुस मुकुसले गर्दाखेरि नै हो।
आहा,
तर उकुस मुकुस के कारणले हुन्छ भने चाहिँ कवि अनुसारले फरक हुनसक्छ। कसै कसै प्रेमले उकुस मुकुस होलान्, कसैलाई चाहिँ समाजमा देखिएको अन्याय, अत्याचार, विभेद देख्दा त्यो उकुस मुकुस होला कसैलाई, भनेपछि उकुस मुकुसको कारण चाहिँ फरक फरक हुनसक्छ।
अच्छा अच्छा अच्छा, अच्छा।
मेरो कारण हेर्ने हो भने चाहिँ मलाई चाहिँ अलिकति तपाईँको चाहिँ सामाजिक व्यतिथि, विकृति र हाम्रो राज्यको संरचनाबाट चाहिँ निर्माण भएको जुन गलत काम, क्रियाकलाप, गतिविधिहरू चाहिँ जुन छ, मलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिक बढी प्रेसराइज गर्छ। भनेपछि मेरो मुख्य कविताको विषय चाहिँ ती कुराहरूमा चाहिँ घुमेको छ नै जस्तो लाग्छ मलाई चाहिँ।
त्यसकारण त्यो कुराहरूले तपाईँ कविता लेख्नुहुन्छ, लेखिराख्नु भएको छ।
त्यो कारणले नै हो।
ओहो, एकदम गजब। तपाईँको दोस्रो कविता सुनौँ।
मेरो दोस्रो कविताको शीर्षक छ समय एक म्याराथन।
वाह, समय एक म्याराथन। यो भयानक लाग्छ मलाई यो कविता र शीर्षक आफैमा गजब।
समय एक म्याराथन हो।
वाह।
हामी सबै आफ्नो तवरले दौडिरहन्छौँ। सँगै दौडिरहँदा यसरी मेरो खुट्टाको जङ्गली लयसँग, मेरो शैली र तुफानी वेगसँग हजुर बेजोड रिसाउनुहुन्छ। मलाई पनि खेद छ आफैप्रति कि हजुरलाई मन पर्दैन भन्ने जान्दा जान्दै पनि नियन्त्रण गर्न सक्दिनँ आफ्ना पाइलाको गति।
वाह।
बदल्न सक्दिनँ प्रकृतिको चल्ने तरिका कि मेरो अधीनमा बस्न नमानेर अवयव, तन्तु र ग्रन्थीहरूले शरीरमा उच्च रफ्तार पैदा गरिरहन्छ।
हा हा।
समय एक म्याराथन हो। समय एक म्याराथन हो।
म्याराथन।
हामी समयकै अविभाज्य रेखामा निरन्तर दौडिरहन्छौँ। समयको एक ओढारमा मेरो आँखाको चिमबाट उज्यालो खोसियो।
वाह।
समयको एक कान्लामा मेरो जिब्रोको तारबाट धुन चुडाइयो। समयको एक कोठरीभित्र मेरो खुट्टाको चाललाई पासो लगाइयो। समयको एक कुइनेटो नेर मेरो चेतनाको पत्ता काटियो। यति हुँदासम्म त म थाकिसक्नु पर्ने थियो। मेरो टाउकोमा युद्धको भद्दा वजन बोकाइयो। मेरो खुनको आहालमा मालिकहरूले आफ्नो जुत्ता धोए।
वाह वाह।
मेरो हाड छाला र पसिनाले दरबारको झ्याल र ढोकामा बुट्टा भरियो। मेरो आस्थाको पवित्र कुन्युभरि आगो लगाइयो। मेरो आस्थाको घाँटी रेटेर बर्बरतापूर्वक घाइते बनाइयो। मलाई लछारियो, पछारियो, थेचारियो, बटारियो, घुमाइयो, ढाँटियो। मलाई काटियो, ताछियो, च्यातियो। यति हुँदासम्म त कमसेकम म थाकिसक्नु पर्ने थियो।
सक वाह हो
फेरि पनि समय एक म्याराथन नै हो। फेरि पनि हामी युगौँ युग दौडिरहन्छौँ।
हो
यति बेला थुप्रै डाँडा काँडा नागेर, अनेकौँ भन्ज्याङ र जङ्घार कटेर हामी यस समयको फाटकसम्म आइपुगेका छौँ। मेरा घाउहरू पुरिन लाग्दैछन्, रगतमा नयाँ ऊर्जा भरिँदैछ र ठिक यति नै बेला मेरो हँसमुख अनुहारमा विजयोल्लास देखेर, छातीमा उम्लिरहेको अदम्य साहस देखेर हजुर असाध्यै रिसाइरहनु भएको छ।
हो।
उज्यालोमा आफूसितै मलाई उभिएको देखेर भित्रभित्रै रिसाउनु हुने हजुरलाई मैले आफ्नै ओठमा फुलाएको मुस्कान मुस्कुराउँदा आफ्नो हार ठान्नुहुने हजुरलाई यदि मलाई माफ गर्न सक्नुहुन्छ भने यो अवगत गराउन चाहन्छु कि समयको यो लामो म्याराथुनमा घाइते सहयोद्धालाई बोकेर दौडिरहेको अर्को वफादार सिपाही म तपाईँको इतिहासलाई पनि सँगसँगै काँधमा बोकेर दौडिरहेको छु।
वाह, निकै भयानक कविता र त्यो यति सकसपूर्ण कविता कि अघि तपाईँले भन्नुहोस् उकुस मुकुस छ कि यो कविताभित्र नि, एक खालको उकुस मुकुस छटपट्टि होइन, एउटा औडा जस्तो नि त्यो हुन्छ नि, त्यो यति चरम विभेदको कुराहरू त्यहाँभित्र आएको छ होइन।
हजुर हजुर हजुर
तपाईँको फेरि त्यो लाइनहरू पनि त्यसरी आएको छ, मेटाफोरहरू त्यसरी आएको छ, जसरी खुनको आहालमा शासकले जुत्ता धोइयो, त्यो एकछिन त्यसलाई चाहिँ दृश्य चाहिँ कल्पना गरौँ त कति भयानक छ।
हजुर।
यो भयानक कविताको लागि तपाईँलाई बधाई। अब म तपाईँलाई दोस्रो प्रश्न सोध्छु, यसको छोटोमा उत्तर आउने मेरो अपेक्षा हो। सुरज राणाले यो समयमा जसरी लेखिरहेछ, जे लेखिरहेछ, जुन विषयको लागि लेखिरहेछ, सुरज रानाको लागि कविताभित्रको कला र विचारमा कुन प्रधान हो?
यो कुरा अलिकति अप्ठ्यारो अप्ठ्यारो किसिमको कुरा हो होइन, र एकदम फेरि इम्पोर्टेन्ट कुरा चाहिँ हो बुझ्नको लागि है। भनेपछि एउटा लेभलसम्म मेरो कविताको जुन जर्नी थियो इनिसियल फेजदेखि म पनि यो कुराहरूमा धेरै नै चाहिँ अब चाहिँ कन्फ्युज हुँदै आएको कुरा हो कि विचार प्रधान हो कि कला प्रधान हो कि कहिले विचार जस्तो लाग्छ। विचार अब हामीभन्दा सिनियर कविहरूको कुराहरू सुन्दाखेरि पनि अब उहाँको कुरा सुन्दा उहाँकै जस्तो लाग्छ, उहाँको कुरा सुन्दा उहाँकै जस्तो लाग्छ होइन। भनेपछि तर मैले एउटा जर्नी तयार गरिसकेपछि मलाई के लाग्यो भने चाहिँ विचार छ भने विचारलाई पनि कलाले प्रेजेन्टेसन गर्ने हो भने त्यो कविता भयो। मुख्य कुरो कविता आउनु पर्यो, कवितामा कविता आउनु पर्यो, हामीले कविता आउनु पर्यो।
पहिलो कुरा कविता हुनु पर्यो।
त कविता आउनुलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीले विचार दिइरहेछौँ भने त्यो कलात्मक रूपमा हुनु पर्यो, विचार पनि, विचारको सम्प्रेषण कलात्मक रूपमा हुनु पर्यो। अब कलात्मकताकै लागि भनेर हावा, फुल, बतास र आकाश मात्रै भनेर पनि कलात्मक त भएन होला। विचार चाहिँ जरा हो र विचार चाहिँ जरा नै हो र कला भनेको चाहिँ त्यसलाई ब्युटिफाई गर्ने कुराहरू भयो।
अच्छा, विचार जरा हो।
जस्तो यो बिरुवा भयो, जरा यो जुन मेन स्ट्रिम छ यसको, यो चाहिँ विचार नै हो र यसको पातको आकार प्रकार, हाँगा बिगा र यसको रङहरू चाहिँ कला हो। भनेपछि यसले विचारलाई पनि यसले चाहिँ सुन्दर बनाउने काम चाहिँ, सुन्दर तरिकाले अभिव्यक्त गर्ने काम चाहिँ कलाले गर्ने भयो।
गर्ने हो।
कला बिना चाहिँ अब कविता चाहिँ विचार पनि अधुरो नै छ।
विचार चाहिँ त्यो कलाको जरा हो भन्ने तपाईँको निष्कर्ष भयो होइन?
हो।
जरा, गजब। तपाईँको तेस्रो कविता, यो श्रृङ्खलाको अन्तिम कविता सुनौ।
कविताको शीर्षक छ बन्दुकले कविता लेख्न थाल्छ।
बन्दुकले कविता लेख्न थाल्छ। वाह वाह वाह
हजुर। सुरुमा त चेतनाले आन्दोलनको पाण्डुलिपि लेख्छ, त्यसपछि विचारले क्रान्ति गर्छ, त्यसपछि सिद्धान्तहरूले निषेधको नियम उल्लङ्घन गर्छन्, त्यसपछि पनि जब बिँडी फुकेर मुस्कुराइरहन्छ निरङ्कुशता, तब बन्दुकले कविता लेख्न थाल्छ।
वाह। वाह, भयानक, यो भयानक कविता।
हजुर
श्रृङ्खलाको अन्तिम प्रश्न तपाईँलाई म सोध्न चाहन्छु।
हजुर।
सुरज रानाले सबैको साझा हुन कविता लेख्छ कि ऊ आफ्नो खास उद्देश्य र लक्ष्यसहित कविता लेख्छ? ऊ साझा कवि हो कि होइन?
एउटा फेज थियो, एउटा मेरो युवा कालमा एउटा कविताको यात्रामा एउटा काल थियो जहाँ चाहिँ म एकदमै धेरै चाहिँ तपाईँले भन्नुभयो जस्तो साझा, सबैको लोकप्रिय, सबैले चिन्नुहोस्, सबैले राम्रो भनिदियोस् भन्ने किसिमको थियो मलाई
सबैको प्रिय, सर्वप्रिय, एउटा समय।
एउटा समय। फेरि एउटा समय क्रस भएपछि चाहिँ मलाई त्यो कुराहरूले खासै अर्थ राख्न छोड्यो। मुख्य कुरो के हो भन्दाखेरि एउटा कवि भनेको ऊ आफैमा एउटा अस्तित्व हो, ऊ एउटा विचार हो, ऊ एउटा सिद्धान्त पनि हो, ऊ एउटा दृष्टिकोण पनि हो।
अच्छा, हो हो
भनेपछि उसमा भएको पृथक दृष्टिकोण, उसमा भएको पृथक चेतना र उसको धारणा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु।
हो
अब त्यसमा अब कति मान्छे कन्भिन्स हुन्छ, कति मान्छे हुँदैन भने त्यो चाहिँ त्यो मेरो पार्ट भएन, मैले लेख्ने मेरो पार्ट भयो। तर म आफूमा चाहिँ सकेसम्म कुनै पनि विषयवस्तुमा स्पष्ट हुन चाहन्छु र त्यो स्पष्टता नै चाहिँ म लेखिन चाहन्छु।
सुरज राना सबैको साझा हुनलाई, सबैको प्रिय, सबैको सर्वस्वीकार्य हुनको लागि कविता लेख्दैन, यति चाहिँ प्रश्न छ।
पहिला लेख्थेँ, अहिले चाहिँ लेख्दिनँ, यति चाहिँ स्पष्ट हो, स्वीकारोक्ति सहित।
लेख्दैन। ए ठिक छ, ठिक छ, ठिक छ, गजब। निकै शक्तिशाली कविताहरू, तीनटा कविताहरू हामीले सुन्न पायौँ, हाम्रो श्रोताहरूले पनि त्यो सुन्न पाउनुहुनेछ।
हजुर
तपाईँको कविताको लागि र तपाईँले जुन खालको आफ्नो विचार स्पष्ट ढङ्गले राख्नुभयो, आफ्नो दृष्टिकोण राख्नुभयो, त्यसको लागि पनि र तपाईँले दिनुभएको समयको लागि यात्रा संवादको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
थुचे छ।
हस्, धेरै धेरै धन्यवाद। अब मोक्तान थेवा दाई आफैमा पनि एउटा राम्रो कवि हुनुहुन्छ होइन, विचारमा पनि तपाईँको उति नै स्पष्ट लाग्छ मलाई। जुन संवादमा तपाईँले मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो दर्शक श्रोता जसले पनि हेरिराख्नु भएको छ हामीलाई सबैजनालाई म धन्यवाद। झोरले मेजोर तपाईँको भाषामा थुजे चाहिँ पनि भन्न चाहन्छ।
थुचिची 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 थुचिची।
ल हस्, ल।
यो पुस्तक बजारमा सजिलै पाइन्छ। यो एकचोटि चाहिँ तपाईँहरूले किनेर पढिदिनु होला। यो असाध्यै राम्रा कविताहरू छन्, सशक्त कविताहरू छन्। शिल्पको हिसाबले, विचारको हिसाबले पनि यो निकै शक्तिशाली, निकै राम्रो, निकै सुन्दर कृति हो। एकचोटि पढ्नु होला। यात्रा संवादको तर्फबाट तपाईँलाई मैले यो एउटा आग्रह पनि रह्यो। धन्यवाद।